ए के अरे, ए माथि चढ्ने भाइ, ए भाइ, अहिले के भन्दैछु मैले? जङ्गलमा बास बस्छु म यहाँ जङ्गलमा किन बास बस्छु? Every day is new day. New day comes with new message. New day comes with new challenges and new opportunities. मानिस त देखि नि अलिक गनाउने कुराहरू पनि खाँदो रहेछन् जस्तो लाग्यो र धन्यवाद छ सबैजनालाई, उपस्थित सम्पूर्ण महानुभावहरू, आदरणीय श्रमदाता ज्यूहरू। आज श्रमबार 2082 साल असार महिनाको 21 गते, अब यो असार पनि सकिन आँट्यो। आज हामी अस्तिकै हप्ता पनि यहाँ हामी आएको थियौँ होइन। यो धरान उपमहानगरपालिकाको सिमाना हो। यो खोलाले धरान उपमहानगरपालिका र बराह क्षेत्र नगरपालिका बिचको होइन काम गरेको छ। यो खोलाले चाहिँ सिमानाको काम गरेको छ। अहिले हामी धरान उपमहानगरपालिकामै छौँ र सम्पूर्णलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। सम्मान मैले तपाईँलाई खदा लगाएर त होइन, शब्दले सम्मान गर्ने हो होइन। र सधैँभरि म तपाईँहरूको प्रशंसा पनि गरिरहन त्यति चाहदिनँ। म आफै पनि चाप्लुसी गर्न मन नपर्ने र चाप्लुसी मलाई मन नपर्ने मान्छे हो होइन। कति मान्छेहरू अलिक यसो भनेर अलिक पर जानु भनिदिइहाल्छु म, त्यो खालको। त्यसले गर्दाखेरि म मेरो तर्फबाट म सधैँ सधैँ तपाईँहरूलाई जिउ हजुरी गर्ने पक्षमा छैन है। मेरो त्यो स्वभाव हो, स्वभाव परिवर्तन हुँदैन। त्यो स्वभावसँगै मान्छे होइन तपाईँको छैन मरेर जाने हो। त्यस्तै रफ छु। यहाँहरूलाई हार्दिक स्वागत छ, सम्मान छ यहाँहरू सबैजनालाई। ल धन्यवाद छ। के अरे अब हामी आज यहाँ के गर्न आएछौँ भन्ने कुरा बुझ्नु जरुरी छ। ध्यान दिएर सुन्नुहोला, कोही साथीसँग नबोल्नुहोला, पुरानो मान्छे हो म भनेर त्यो पनि नभन्नुहोला। नयाँ कुरा पुरानो मान्छेले पनि सुन्नुपर्छ। हरेक दिन म नयाँ कुरा भनिरहेको हुन्छु, त्यसले गर्दा म चाहिँ यस्तो भनेर पनि नभन्नुहोला। ए के अरे, ए माथि चढ्ने भाइ, ए भाइ, अहिले के भन्दैछु मैले है, ल त्यो चिज हो, यहाँ ध्यान दिनु होला। म त यो त सुनेको उहिलेको कुरा 3 वर्ष भयो नभन्नु होला। हरेक पल is new day, every day is new day. New day comes with new message, new day comes with new challenges and new opportunities also भनेर युकेको गोराले बुझोस् न भनेर भनिदिएको नि है। Every day is new day, प्रत्येक दिन नयाँ दिन हो। नयाँ दिन नयाँ अवसरका साथ आउँछ, नयाँ समस्याका साथ पनि आउँछ होइन, नयाँ चुनौतीका साथ आउँछ, नयाँ सन्देशका साथ आउँछ होइन। मैले हिजै सुनेको कुरा कहाँ हो, हिजो होइन, मिति चेन्ज भइसक्यो यहाँ होइन। त्यसले गर्दाखेरि तपाईँको छैन हामीले सुन्नुपर्ने हुन्छ। पुरानोलाई पनि म सुन्नका लागि अनुरोध गर्न चाहन्छु। ध्यान दिउँ, ध्यान दिउँ, उता नजाऊ, यता हेरौँ, उता नजाऊ, यता आऊ, यता मलाई हेर्नु, यहाँ अनुहार नपरेको मान्छेलाई हेरिराख्नु है। अब हामी श्रमदानमा जान्छौँ। आज यहाँ किन आएको हामी भन्दाखेरि हाम्रो कोका श्रमायोजना भाग 1 र भाग 2 को दुईटा पाइप, ध्यान दिउँ, ध्यान दिउँ, दुईटा पाइप पुर्नलाई आएको, दुईटा पाइप पुर्नलाई आएको। किन पुर्नु पर्ने त भन्दाखेरि खडेरीमा यहाँनिर अब अहिले हेर्दा हरियो छ, पछि तपाईँको छैन सङ्ग्रङ्गै तपाईँको सुकेर जान्छ, खङ्ग्रङ्गै हुन्छ है। र यता यो जङ्गलैभरि डढेलो लाग्छ, त्यो डढेलो निभाउँदै निभाउँदै जङ्गलमा बास पनि बस्छौँ हामी। हाम्रो प्रसादजी, ज्ञानजी लगायतका चाहिँ साथीहरूलाई धन्यवाद दिन चाहन्छु। फेरि उहाँ दुईजना मात्रै होइन, हाम्रो ओमजी लगायत यति लामो लिस्ट भनिरहन मैले भ्याइनँ होइन। मैले उहाँहरूको सम्झना गरेँ र उहाँहरूले मलाई जङ्गलमा बास बस्नु पनि सघाउनुहुन्छ। यहाँ जङ्गलमा बास बस्छु म, यहाँ जङ्गलमा किन बास बस्छु भन्दा तपाईँको घरमा आउने होइन पानीको नाला डढेलोले नजलाओस् भनेर होइन। अब एक दिनमा चाहिँ त निभाउन सकिँदैन, जङ्गलैभरि लागेको हुन्छ होइन। त्यसले गर्दा त्यस्तो नौबत नआओस्, त्यो खालको चाहिँ होइन तपाईँको चाहिँ होइन समस्या विषम परिस्थिति नआओस् भन्न खातिर अब हामी त्यो पाइपलाई राम्रो बुझौँ है, त्यो पाइपलाई अन्डरग्राउन्ड गर्छौँ आजको हाम्रो श्रमदानमा अस्तिकै जस्तो होइन। कहीँ कतै खाल्डा खनिएको छ, कहीँ कतै खाल्डा खनिएको छैन। खाल्डा नखनेकोमा अझै हामीलाई गाह्रो हुन्छ। त्यो तपाईँको पाइपको मुनि नै हामी खन्छौँ होइन, र त्यसलाई चाहिँ पुर्छौँ। पुर्दाखेरि अलिक धेरै पुर्छौँ, यति एकछिन धारो चार्ने पुरिस पुरे भन्ने किसिमले होइन होइन। पुऱ्यो अनि भरे जाँदा त पानीले बगाइलगेपछि पाइप त देखिरहेको हुँदैन। त्यसरी धेरै दूरीमा काम गर्दैनौँ, ध्यान दिउँ है। धेरै लामो मेलो सार्नुपर्छ भन्ने छैन, तर राम्रो काम गर्छौँ, अस्ति जस्तै राम्रो काम गर्छौँ होइन। पाइप पुर्दाखेरि यस्तो होइन, यत्रो ढिस्को बनाउँदैनौँ। ढिस्को बनायो भने पाखा छ, पाखाबाट।
आएको पानीले त्यो ढिस्कोमा कुलो बनाउँछ, पाइप निस्किहाल्छ। त्यसले गर्दाखेरि होइन स्लोप स्लोप किसिमले नै हामीले चाहिँ पाइपलाई फोर्नुपर्ने हुन्छ, जुन प्र्याक्टिकल्ली होइन माथि हामी देख्नेछौँ। अगुवाई गर्ने साथीहरू भन्ने बित्तिकै होइन मैले माकुमलाई सम्झन्छु होइन, हाम्रो प्रसादजी, हाम्रो छैन अरू थुप्रै है, फेरि नाम त म चाहिँ अगुवा होइन रहेछ नभन्नु, फेसबुकमा नलेख्नु। सबैजना जो पुरानो हुनुहुन्छ, जसलाई काम थाहा छ, जसलाई रुट थाहा छ, ती व्यक्तिहरूलाई मैले अगुवा श्रमदाता भन्छु। ती अगुवा श्रमदाताहरूले तपाईँको छैन त्यहाँ गएर गाइड गर्नुपर्छ। अब म एक ठाउँमा हुन्छ, ऊ पर मान्छे हुन्छ होइन, अगुवा श्रमदाताले पुरै तपाईँको मोनिटर गरिराख्नुपर्छ। हाम्रो दिनेशजी लगायत अब दत्ता दाई त यतै बस्ने हो होइन, उहाँ आउनु सक्नुहुन्न, आउँदा पनि हुन्छ तर नआउनु है, केही छैन। हाम्रो दत्त दाईले थुप्रो योगदान गर्नुभएको छ, दिनेशजी पनि अन्त फिल्ड हुनुहुन्छ। हाम्रो सबैजना साथीहरू जो जति छौँ मोनिटर गरिराख्ने। यता सुनौँ है, हामी त्यहाँ औजार सहित जान्छौँ, राम्रो ध्यान दिउँ है, राम्रो ध्यान दिउँ है, औजार सहित जान्छौँ त्यहाँ हामी। औजार भन्ने बित्तिकै खन्ने झम्पल रडको बनाएको छौँ, गैँती छ, तपाईँको बेल्चा छ है, अरू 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 साधन पनि हाम्रो छ। ती सामग्रीहरू हामी बोकेर लान्छौँ यहाँदेखि, त्यसै त आउँदैन, गाडी छैन होइन, बाटो छैन, त्यसले गर्दा यहाँबाट बोकेर लान्छौँ। बोक्दाखेरि होइन तपाईँको चाहिँ एउटा दुईटा यस्तो बोक्दै जाने, कतिले पानी बोक्नुपर्छ, कतिले पानी बोक्नुपर्छ, रित्तै चाहिँ कोही हिँड्दैन होइन। हाम्रो श्रमको सिद्धान्तले रित्तै नहिँड्नु हुन्छ, सकेको बोकेर हिँड्नु, ढोङ्गा होस्, फलाम होस्, औजार होस्, काठ होस्, जेसुकै होस्, रित्तै हिँड्नु हुँदैन। श्रमदाता रित्तै हिँड्नु हुँदैन होइन। कोहीले पाइप बोकेको, ए के अरे पाइप भन्दै रहेछ अस्तिको जस्तो लागेर, कोहीले पानी बोकेको हुनु पर्यो, कोहीले औजार बोकेको हुनु पर्यो, रित्तै कोही पनि मान्छे हिँड्दैन, रित्तै हिँड्दैन। ध्यान दिउँ है। अब अनि लगेको औजार फेरि फर्काएर ल्याउँछ, फेरि के गर्छ, फर्काएर ल्याउँछ होइन। अस्ति पनि भन्दा भन्दा यो सोधे सुकेन मेरो, गीत गाएर कहाँ सुक्यो, गीत गाउँदा त सुक्दैन, कराउँदा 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 थोरै सुकिसक्यो है। औजार लगेको औजार होइन हामी फर्काएर ल्याउँछौँ। कतिले चाहिँ के के देख्यो भने औजार लग्यो अनि यसो खन्यो अनि उता थाल्यो, भेला गर्दा गर्दा हैरान भयो। आज त्यस्तो नहोस्, आज त्यस्तो नहोस्। अस्ति हाम्रो औजार हरायो, कता हो? हराएन, एउटै पनि हराएन,
दुईटा खन्ती हराएको थियो।
दुईटा खन्ती हरायो होइन, दुईटा खन्ती। त्यो दुईटा खन्ती कसको सम्पत्ति भन्दाखेरि त्यो हाम्रै सम्पत्ति हो। यो श्रमदानको सम्पूर्ण एउटा फलामको चोइटा पनि हामी सबैको सम्पत्ति हो है, सार्वजनिक सम्पत्ति हो, धरान उपमहानगरपालिकाको सम्पत्ति हो, हाम्रो श्रम अभियानको सम्पत्ति हो। त्यसले गर्दाखेरि सुन्नु है, त्यहाँ ध्यान दिउँ, ध्यान दिउँ, नबोल्नु अहिले, भरे बोल्नु न, म बोलिसकेपछि 2 घन्टा बोलेको बोलेकै गर्नु है। सुन्नु है, खन्दै जाँदा बेल्चा भाँचिन सक्छ, भाँचियो फालिदिउँ भन्ने होइन, भाँचेको एउटा फलामको टुक्रा पनि हामी फेर्ता गरेर ल्याउँछौँ यहाँ है। त्यसले गर्दाखेरि औजारप्रति हामी अत्यन्तै धेरै उ गर्छौँ, किनभने त्यो छैन भने हाम्रो जहिले गयो अनि तपाईँको छैन हराएको हराएकै गऱ्यो भने होइन, त्यसले राम्रो म्यासेज जाँदैन, त्यो हाम्रो ठुलो नोक्सानी हो। म सबैजनालाई त्यो भन्न चाहन्छु, प्रशस्त पानी बोकेर जानुपर्छ होइन। एकजनाले एक बोतल पानी बोकेर जाने भन्ने होइन, त्यहाँ गएपछि कम्पट भएर प्यास लाग्छ, पसिनै पसिना आउँछ, एकछिन थाहा भइहाल्छ होइन, उतैदेखि प्यास लाग्न थाल्छ उकालोमा। त्यसो भएको कारणले पानी बोक्दाखेरि झोला हुनेले 4-5 बोतल बोक्नु हुने, बल हुनेले 2 कार्टन बोक्दा पनि हुन्छ होइन, बाइसेप ट्राइसेप निस्किन्छ। अलि लुतेले पनि केही बोक्नु है, ती चिजहरू छ। र मैले खाना खाजाको उसलाई चाहिँ मैले के भनिरहेको छु भने, यहाँ हाम्रो शङ्कर भाइ लगायतका साथीहरू बस्नुहुन्छ, उहाँहरूले बिस्किट चाउचाउ भन्दा पनि बिस्किट, चाउचाउ खाँदा चाहिँ प्यास लाग्छ क्या है, त्यसले गर्दा बिस्किट बिस्कुट हो, बिस्कुट हो, तर त्यसलाई चाहिँ खासमा भन्दा त बिस्किट भन्नुपर्ने रहेछ र होइन। बिस्किट के पो हो फेरि, बिस्किट त बिस्कुट होइन, ग्लुकोज खालको बिस्कुटहरू माथि लिएर भरे आउनु होइन, त्यो चाहिँ एनर्जी हो है। त्यो खालको चाउचाउ नल्याउनु है, चाउचाउ नल्याउनु, प्यास मात्रै लाग्छ कि अहिले नै लिएर बसिरहेको छ कि के गर्नु है, हामी त त्यस्तो पनि छौँ। र र र मैले यहाँ के भन्दैछु, ध्यान दिउँ है, ध्यान दिउँ है, अल्छी नमान्नु है। हामी कोही कोही चाहिँ के भन्ने, मानिस त देखिने अलिक गनाउने कुराहरू पनि खाँदो रहेछौँ जस्तो लाग्यो अस्तितिर यसो मैले गर्दा होइन है, त्यस्तो सेवन गरेर आउनु हुँदैन श्रमदानमा, ल आउनु हुँदैन है। अलिकति भन्नु पऱ्यो नि त, भन्नु परेन। पानी यस्तो देखिन्छ, पानी चाहिँ तरलै हो, तर तरङ्ग होइन कि त्यो पनि हामी खाँदैनौँ, त्यो खाँदैनौँ, श्रमदानमा खाँदैनौँ है। कस्तो साह्रै परेको छ भने भरे बेलुका गएर खान्छौँ होला है, त्यो गर्नु अहिले होइन। पानी वाटर H2O है, त्यो खाने हो। म सबैजनालाई त्यो पनि भन्न चाहन्छु। अर्को कुरा, दिदीबहिनीले सुनको गहनाहरू लगाएर आएको जस्तो देख्दैछु मैले होइन। भरे माथि गएर झ्यासले हाँगाले गरिपठायो भने होइन, कहाँ खोज्नु, कहाँ खोज्नु होइन, त्यो पो खोज्नु कि श्रम पो गर्नु होइन। त्यसले गर्दाखेरि तपाईँहरूले अलिक सुरक्षित तरिकाले ध्यान दिउँ है, ध्यान दिउँ है, सबैले ध्यान दिउँ है, भरे फेरि पछुतो हुन्छ र फेरि होइन। ध्यान दिउँ, त्यो छ भने पर्सहरू लिएको छ भने त्यहाँबाट फुकालेर राख्ने हो। र अर्कोचोटिदेखि श्रमदानमा आउँदाखेरि चाहिँ गहना लगाएर नआउने, म देशको लागि भन्ने उद्देश्यले मात्रै आउनुपर्छ। नयाँ श्रमदाता, पुरानो श्रमदाता सबैजनालाई मेरो हार्दिक अनुरोध। वर्तमानमा अहिले रनिङ टाइममा श्रमदानमाथि विभिन्न खालका हिलो च्याप्ने यस्तो उस्तो होइन, उजुरी खुजुरी भुजुरीहरू थुप्रै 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 लागिरहेको छ होइन। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यता सुनौँ यता सुनौँ, नबोलौँ, त्यति इम्पोर्टेन्ट छैन त्यो, मलाई थाहा छ। तपाईँ के बोल्दै हुनुहुन्छ भन्ने कुरा मलाई थाहा छ। के बोल्दैछौ त भन्न त भन्यो भने चाहिँ फेरि त्यो छैन, तर त्यति इम्पोर्टेन्ट छैन क्या त्यो कुरा, मलाई थाहा छ होइन, त्यति इम्पोर्टेन्ट छैन। जे मैले भन्दैछु is most important. श्रमदाताको टी सर्ट किन हामीले सेतो छाप्यौँ तपाईँलाई भनौँ, यसको रिजन छ। हरेक काम म गर्छु नि त्यसको रिजन हुन्छ, त्यसको कारण हुन्छ। हामीले खैरो बनाउन सक्थ्यौँ, रातो बनाउन सक्थ्यौँ, निलो बनाउन सक्थ्यौँ भन्दाखेरि श्रमदाताको टी सर्ट सेतो हामी किन छाप्छौँ भने श्रमदाता सफा मनको मान्छे हो भन्ने मैले बुझेँ। हाम्रो मनमा पाप, लोभ, क्रोध, षड्यन्त्र है त्यो हुनु हुँदैन। र यो श्रमदानको टी सर्ट तपाईँले त्यसै रमाइलोको लागि लाउने होइन, यहाँ लेखिएको मेसेजहरू देख्नुहोस् है, यो कुरालाई मनन गर्नुहोस्। तपाईँ को हो, महत्त्व हो जीवनमा सबभन्दा ठुलो कुरा। ध्यान दिनुहोस् है, मूल्य र महत्त्व दुईटा हुन्छ जीवनमा, एउटा हुन्छ मूल्य, अर्को हुन्छ महत्त्व है। तपाईँको यो हात काटेर बेच्नुभयो भने 500 रुपियाँ पनि आउँदैन, त्यो मूल्य हो। तर यो हात तपाईँसँग छ भने तपाईँ जीवनभर होइन काम गर्न सक्नुहुन्छ, तपाईँ एउटा होइन सफल मान्छे हो भन्ने बुझ्न सक्नुहुन्छ, त्यो महत्त्व है। यो श्रमदानको टी सर्टको मूल्य केही पनि छैन, ठिक छ, 400-500 कति पर्ला, तर यसको महत्त्व बुझ्नुहोस्। यो धारण गरिसकेपछि म के बोल्छु, कहाँ बोल्छु, कस्तो बोल्छु, किन बोल्छु भन्ने कुराहरू हामीले धेरै हेक्का राख्छौँ। हामी महत्त्वको पछाडि जान्छौँ, मूल्यको पछाडि होइन।